दलहरूका लिडरहरू मालिक हुने, हामीसँग बहुमत छ या यति सङ्ख्या छ, त्यो सङ्ख्याको आधारमा तपाईँको चाहिँ मुलुकमा एक खालको स्वेच्छाचारिता र जनताले चाहेका भन्दा भिन्न कुराहरूमा तपाईँ चाहिँ दलहरू चल्न थालेपछि जनताले सेप्टेम्बर 8मा एउटा कुरा नयाँ तरिकाले भन्न चाहेको थियो। त्यो के हो भन्दा तिमी मालिक होइनौ, मालिक हामी हौँ।
तिमी नक्कली मालिक हौ।
तिमीहरू चाहिँ काजमा पठाइएका खेताला मालिक मात्रै हौ। जब तिमी खेताला मालिकले हामी नै मालिक हौँ भनेर हामी माथि राज गर्न थाल्छन्, त्यसपछि हामीसँग अरू उपाय केही पनि छैन। हामी चुनाव पर्खिन पनि सक्दैनौँ। हामी के गर्छौँ भन्दा हामी हाम्रो हातमा सत्ता लिन्छौँ भन्यो। उसले आफ्नो शक्ति प्रयोग गरिदियो जनताले। सो त्यसपछि
त्यसले चाहिँ तपाईँको त्यो मृतप्राय भइसकेको, सुसुप्त भइसकेको तपाईँको त्यो इच्छा शक्तिलाई कसरी जगायो त?
त्यसले चाहिँ के गर्यो भन्दा अब नेपाल एउटा नयाँ डिस्कोर्समा प्रवेश गर्यो र अहिलेसम्म हामीले सराप्नका लागि विगत थियो। पुराना दलहरूले, परम्परागत दलहरूले, म तपाईँ मार्फत उहाँहरूलाई यति एउटा सानो कुरा चाहिँ सम्झाइदिन चाहन्छु, सायद बिर्सिनु भयो होला। कुरा के हो भन्दा पुराना दलहरूले अहिलेसम्म राणालाई गाली गर्दा भइहाल्छ, पुरानो राजतन्त्रलाई, पञ्चायतलाई गाली गरे भइहाल्छ, हामीभन्दा अगाडिका व्यवस्थालाई र त्यति बेलाका कानुनलाई गाली गरे भइहाल्छ भन्ने मात्रै उहाँले ठान्नु भएको थियो।
पञ्चायतलाई गाली गरे हुन्छ।
तर सेप्टेम्बर 8 पछि उहाँले नयाँ दुश्मन जन्माउनु भएको छ। त्यो दुश्मनको नाम हो फ्युचर।
ए उहाँहरूले अब भविष्य पनि उहाँहरूको दुश्मन भयो।
उहाँहरूको आजसम्म उहाँहरूको दुश्मन विगत थियो, अब उहाँहरूले भविष्यलाई दुश्मन बनाउनु भएको छ। 13 वर्षको केटाकेटीले, 12 वर्षको केटाकेटीले के कुरा देखाएको छ भने मेरो समूह र मेरो उमेर, मेरो पुस्ता सडकमा आफ्नो अधिकार माग्न जाँदाखेरि ममाथि दमन भएको छ र यिनीहरू परम्परागत दलहरूले खासै जनताको रक्षामा चासो राख्दैनन् भन्ने कुरा यसले बुझाएको छ। यो साइकोलोजीले यति लामो अब 40 वर्ष तपाईँ चाहिँ यो 13 वर्षको मान्छे तपाईँ चाहिँ 60 वर्ष नपुगुन्जेलसम्म यो दलहरूले तपाईँको चाहिँ धेरै गौँडामा र धेरै ठाउँमा प्रमाणहरू पेस गर्नुपर्ने र उहाँहरूले चाहिँ कठघरामा उभिनुपर्ने छ।
तपाईँले भन्न खोजेको कम्तीमा पनि अबको 40 वर्ष यी पुराना भनिएका आफूलाई मूलधारका या आफूलाई ठुला मान्ने राजनीतिक दलहरू अब फर्कनेवाला छैनन्।
अबको 40 वर्ष हो, हो, छैन।